सही हो त भात तरकारी गर्नु दाजु।
चौरीको कथा।
यता भित्र पो रहेछ।
ए चौरीभित्र के के
कहाँको मान्छे त दिउँसो रक्सी खाएको थियो मातेर।
के खाएको थियो भन्नुभयो? कसले?
मान्छेले
ए बुढी रक्सी खाएको थियो अनि अलिक मातेछ कि अनि
ए अनि
बाजे रक्सीले मातेछ अनि
जिलो अरे हौ। हजुर अँ अलि रक्सीले मात्यो त।
लु हेर्नु आउने यो बच्चाहरू।
हिँड त उतै भित्र
ए
बिचरा यो बच्चा सबै मर्ने है,
अँ
मर्छ नि चौरीको त।
माया लाग्दो।
बाजे मलाई 2 केजी नौनी खरुवा घिउ बनाइदिनु त दुई ठाउँमा।
ए यिनीहरू मर्छ, आफै मर्छ।
यो मर्छ नि अब।
कसो 1200 होइन 1000
हजुर के दिएको हजार?
हजारले भन्नुभएको छ।
खरुवा घिउ खरुवा चाहिँ
ओ नहुने जोगेर खार्नु नि।
आइज आइज आइज।
हुँदैन, मलाई त खरुवै बनाइदिनु।
त्यो त नहुने जोग खर जोगेर खार्नुपर्छ।
ए यो सबै मर्छ। चौरी गाईको बच्चाहरू यति धेरै छ, यो सबै मर्छ रहेछ अरे।
अनि खरुवालाई अलि महँगो पर्ला कि
ए खोइ खारेर त जोगेर बेचेको छ।
1 2 3 4 5 6 7वटा, 7वटा दुहुना है।
2 केजी लान्छु है।
सातवटा दुहुना।
खरो त कति
अनि कति महिनाको भएपछि बाँच्छ अरे यो?
यो त अब ठेगानै हुँदैन यसको।
हजुर,
कोही 2 महिना 3 महिना 4 महिना त्यसै त्यसै गर्छ।
आफै मर्छ।
अँ
ए अनि याक चाहिँ कसरी लाउनुहुन्छ यो गाईलाई?
होइन यो त औले गाई यसमा त होइन नि।
यसमा त लाउने नै होइन रहेछ नि।
के गर्नु, यो आफै ब्याउने हो त नि?
यो त औले गोरु, औले गोरु बच्चा कि यो चाहिँ
ए के गोरु भन्नुभयो?
औले गोरु अरे, औले गोरु।
औले गोरु।
औले गोरु भनेको हाम्रोतिरको गोरु के?
औले भनेको?
अँ यता खेतमा जोड्ने गोरु।
ए यतै गोरुले काम गर्छ यसलाई।
अँ
अनि याकको काम चाहिँ के?
सबै गोरु गोरु हो।
याकको चाहिँ औले गाईलाई।
ए औले गाईलाई।
अँ हुँदैन हाम्रो एकै हुँदैन।
अनि याक पाल्नुहुन्छ कि हुन्न? कसैले पाल्दैन कि
माथि लौरे थामतिर चाहिँ छ।
अँ, बिउ उता लौरेतिर
त्यो पालेकै हो?
हजुर
भेट्यो।
कति पर्छ किन्नु पर्यो भने एउटा याकलाई?
60,000।
एउटा याकलाई 60,000।
हजुर
त्यो एकै घरले पाल्छ कि धेरै घरले पाल्छ?
त्यो अब दुई चारजना मिलेर पाल्छ।
दुई चारजना मिलेर पाल्छ।
अँ
यो चौरी गाई किन्नु पर्यो भने कति पर्छ एउटालाई?
हाम्रो भनेको त्यो सानो बाछालाई 1 वर्षको बाछालाई 25-26 हजार जति।
ए हजुर,
अनि यो खालको चाहिँ माउलाई चाहिँ अलिक कम्ती पर्छ। यो अलिक एक बेते दुई बेतेलाई चाहिँ 55,000 पर्छ।
55,000 पर्छ।
ए, दुई बेते चाहिँ महँगो पऱ्यो।
अँ हजुर अब अहिले यो माउ भयो भने चाहिँ 30-35 जति मात्रै पर्छ फेरि।
ए
जति माउ भयो त्यति घट्दै जान्छ दाम।
अँ, जति ब्याउँदै गयो त्यति।
अँ दाम घट्दै गयो।
अनि
कति बेतसम्म ब्याउँछ यो?
योले 17-18 बेत जति भ्याउँदो रहेछ हौ।
ए,
ए 17-18। अनि एउटाले दुध बढीमा कति दिन्छ, घटीमा कति दिन्छ?
हजुर बढीमा यसको दुध 2 माना।
किन खुकुरी बोकेको?
2 महिना।
2 माना।
अँ
अब घाँस खोले त जङ्गलकै भर
ए अनि
जङ्गलको बोटमा हो।
खोले दिनु पऱ्यो कि परेन?
सबै जङ्गलको?
दाना
दुध दिँदा दुहुँदा मात्रै दिन्छ खले होइन, अघि पछि नुनको बोटमा मात्रै।
हजुर। ए नुन
नुन मात्रै।
अँ सुक्खा सुक्खा नुन दिनुपर्छ।
चाहिँ यहीँ खानु आउँछ। अनि नबियाउने हुँदाखेरि पनि यहाँ चिनेरै आउँछ, अरूको गोठतिर जाँदैन?
आउँछ जाँदैन, आफ्नो आफ्नो टोक टोक हुन्छ।
एकछिन।
अँ
ए अनि यो बाछाहरू यो मार्छ भन्छ कि आफै आफै त मर्दैन होला?
होइन आफै मर्छ। यो यसको चाहिँ त्यो यस्तो फिलाबाट सुक्दै जान्छ कि, फिलाबाट सुक्दै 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 गएपछि कुक्कुक्कै हुन्छ अनि त्यहाँबाट त्यतिकै मर्छ।
ए ए अनि किनेको चाहिँ कसरी बचाएर किन्नुहुन्छ त त्यो?
होइन यो चौरी चाहिँ औले गाईबाट चाहिँ एक गोरु लागेपछि के अरे ठिट बाछी ब्याएको चाहिँ चौरी
अँ
अँ
भयो, बाछा ब्याएको चाहिँ जप्के भयो कि
ए
अँ, जक्के।
यो उता बारी बोक्न लाने।
ए बारी जोत्नु।
अँ, भारी गधा
अँ गधा
ए
गधा।
होइन अर्को जप्के हुन्छ,
ए ऊ, अँ, ऊ के हो, खच्चड?
के हो जप्टे भनेको?
खाच्चर पनि होइन।
ए होइन।
फाल्टै यो चौरी जस्तै सिङ यति लामो भएको हुन्छ कि
अँ
ए
यो हाम्रो यता त्यति चल्दैन। यो ताप्लेजुङ एरिया म लगेर बढी
अँ, ताप्लेजुङतिर
यस्तो याकबाट गोरु ए गाईमा लाएको जन्मेको चाहिँ
चाइना लान्छ बढी। अँ चौरी र बाछी चाहिँ चौरी भयो, बाछा चाहिँ जप्के भयो।
चौरी भयो, जप्टे भयो, प्राय चाइनातिर जोत्छ, ताप्लेजुङतिर पनि जोत्छ।
हजुर अँ अँ ताप्लेजुङमा त बारी बोकाउँछ यसलाई।
ए ए ए भारी चाहिँ बोकाउँछ
भारी भारी बोक्ने।
अँ बारी बोकाउने हो।
है। ए ए ए ल
ल आउनु।
हजुर
हुन्छ, यो अलिकति जान्नु मन लागेको थियो कि अनि तपाईँलाई यहाँ बास बसेको ठाउँमा सोध्यौँ।
हजुर हजुर अँ हजुर हजुर हजुर
अब माथि के के गर्दै हुनुहुन्थ्यो है। ल ए बाछा राम्रो रहेछ। ल हस्, धन्यवाद हजुरलाई पनि।
हस्।